धाउन्ने सेक्सनमा अब तपाईहरुले चाहिँ हिँड्दाखेरि रेनकोटहरू लगाएर हिँड्नुपर्ने हुन्छ। हेर्नुहोस् त धुलो, आमामा एक्सट्रिम लेभलको, अगाडि केही नदेखिने गरी धुलो छ यार। एकदम बाटो होइन, अब चाहिँ पुरा नङ्गा नाच नाचिरहेको छ जस्तो लाग्छ क्या बाटोले। हेर्नु न धुलो बाहेक केही देख्दैन यार, अगाडि केही छ छैन। ओइमा ट्रक रहेछ यार। अब यहाँनिर के भयो, यहाँनिर सानो जाम जस्तो लागिरहेको छ यार। यस्तो छ यहाँनिर, जोतेर भए पनि समाइदिनु पर्ने हो कि। हेलो हाई नमस्ते, welcome back साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई एउटा नयाँ ब्लगमा। र आज म तपाईँहरूलाई देखाउँदैछु दाउन्नेकै अपडेट। सदा चाहिँ अरू कुनै कन्टेन्ट छैन मसँग अहिले होइन। अब म अहिले बर्घाट त्रिवेणी चोकदेखि म मासतिर उक्लिरहेको छु। यो हो यस मोड। यस मोडदेखि अगाडि बढ्दै बढ्दै म हिँड्दैछु। एउटा कुरा के छ भने नि साथीहरू, अब तपाईँहरूले होइन अब कस्तो कस्तो भिडियोहरू रुचाउनुहुन्छ, कस्तो कस्तो डिमान्ड गर्नुहुन्छ, म चाहिँ एउटा अचम्म पर्छु क्या। अब केही साथीले भन्नुहुन्छ भिडियो पुरै अनकट नगरिकन हाल्नु न, पुरै हेर्नु भन्नुहुन्छ। कसैले चाहिँ भिडियो लामो भयो छोटो गराउनुहोस् भन्नुहुन्छ होइन। जे गरे पनि सुख पाइएन कि। योभन्दा अघिल्लो भिडियो चाहिँ मैले अलिकति लामो नै बनाएको थिएँ, अझ कट गरेको थिएँ र पनि लामो भएको थियो। जय हो नागदेवता, रक्षा गर्नु, सबैको यात्रा सफल होस्, सबैलाई रक्षा गर्नु यो बाटो हिँड्ने जतिलाई। र तपाईँहरूको पनि अब ठिक छ, म त्यही अनुसारले नै हाल्छु। कुनै चाहिँ अलिकति लामो भिडियो हाल्छु भने कुनै अलिकति छोटो भिडियो पनि म हाल्छु होइन। तपाईँहरूले देखाइ नै रहेको हुन्छ। दर्शक भन्ने मेरो लागि भगवान् जस्तै हो होइन। तपाईँहरूले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् र अरूलाई पनि गर्न लगाउनुहोस्। मेरो 2467 छ क्या सायद, यो भिडियो तयार पार्दासम्म लगभग 2500 पनि पुगेको छैन होइन। यसलाई 2500 कटाइदिनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु साथीहरू। तपाईँहरूले मेरो पछिल्लो भिडियोहरू पनि रुचाइदिनु भएको छ र यसलाई पनि रुचाइदिनु हुनेछ। चुनाव लागिरहेको छ, देश चुनावमय भएको छ र चुनावले गर्दाखेरि अब यो बाटोमा केही डिस्टर्बेन्स चाहिँ हुनसक्छ बाटो निर्माणमा, किनकि यहाँका कामदारहरू पनि भोट हाल्न आफ्नो ठाउँमा जानुपर्ने हुन्छ। सो 4-5 दिन त्यसको डिस्टर्ब हुनसक्छ। र ब्याक टु टपिक आउनु पर्दाखेरि चाहिँ अब अहिले यस मोडदेखि माथि उकालो उक्लिरहेको छु भने यो लगभग 3-4 किलोमिटर जस्तो यो पुरा पिच भइसकेको छ। यतातिर अब केही गर्नु बाँकी छैन, जस्ट मार्किङ मात्रै गरिदिए हुन्छ। र यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि आज बिहानको समय छ, अब हेरौँ कति टाइम लाग्छ मलाई यहाँबाट ढुङ्गीबाससम्म पुग्नको लागि। खुर्सानी खोलादेखि अलिकति अगाडि म अहिले आइसकेको छु। अब यहाँनिर पुरा ट्रकहरू लाइन लगाएर आएको छ र सानो गाडीहरू पुरा यतातिरबाट आइरहेछ। धुलो चाहिँ मस्त पारामा उडिरहेको छ यहाँनिर। धाउन्ने सेक्सनमा अब तपाईँहरूले चाहिँ हिँड्दाखेरि रेनकोटहरू लगाएर हिँड्नुपर्ने हुन्छ, किनकि योभन्दा अघि शीतहरूले अलिकति भए पनि काम गरिरहेको थियो होइन। भने अहिले चाहिँ अब पुरा टोटल्ली घाम पनि अलि चर्को हुँदै गइरहेको छ, शीत पनि छिटै सुक्छ र राखेको पानी पनि छिटै सुक्छ। अनि पानी त माथिबाट पर्ने नै होइन अहिले, त्यसले गर्दाखेरि एकदमै धेरै सुक्खापन छ के। सो तपाईँहरूले देख्न सक्नुहुन्छ यस्तो धेरै धुलो उडिराखेको छ यहाँ। लास्टै हेचारियो यार। अब धुलोबाट बस्नु छ भने तपाईँहरूलाई टक्क होइन बाहिरबाट रेनकोट या केही लगाएर हिँड्नु होला, नत्र भने तपाईँ पुरै धुलोले पुरिनु हुनेछ। सँगै फुल हेलमेट पनि लगाउनु होला, मास्क लगाउनु होला, बल्ल यात्रा गर्नुहोस्। हेर्नुहोस् त धुलो, आमामा एक्सट्रिम लेभलको, अगाडि केही नदेखिने गरी धुलो छ यार। एकदम बाटो होइन, अब चाहिँ पुरा नङ्गा नाच नाचिरहेको छ जस्तो लाग्छ क्या बाटोले। हेर्नु न धुलो बाहेक केही देख्दैन यार। अहिले म बिहानमा 8 बजीतिर यो भिडियो रेकर्ड गरिरहेको छु क्या। अब 8 बजीतिर यो छ हालत भने दिनभरि गाडी दौड्यो भने अगाडि केही छ छैन। ओइमा ट्रक रहेछ यार, केही देखिँदैन यार। आफ्नो साइड एकदम राम्रोसित नापेर हिँड्नु होला।
के छ यार अगाडि, मा कसम केही नदेखिने यस्तो धुलो पनि हुन्छ। थैत्तेरी यो ट्रकले लास्टै धुलो पनि उडाइरहेको छ जस्तो लाग्यो यार। हैट, आफ्टर लङ टाइम होइन यो लेभलको धुलो फेस गरिरहेको छु मैले। लास्टै धुलो चाहिँ खाइयो अघि चाहिँ होइन, अब चाहिँ अलिकति यो ढलान एरियामा आइपुगेको छु र कम होला सायद। अलिकति म यहाँनिर वेट गरेर पनि हिँडेँ, किन भन्दा अगाडि गाडीहरू अघि नै लाग्न दिएँ कि पछि पछि हिँड्दाखेरि त बाटै नदेख्ने। अघि तपाईँहरूले पनि देख्नुभयो, धन्न ट्रक कति नजिक आएपछि बल्ल देखेँ कि। अब हालत यस्तो छ कि त्यही भएर एकदमै रिस्की छ। स्पिड चाहिँ बिल्कुल नगर्नु होला। दाउन्नेमा तपाईँहरूले बाटो बन्यो भन्नुहुन्छ होइन, जति बाटो बने तापनि केही बाँकी छ, तर यस्तो धुलो उठ्छ त्यही ठाउँमै होइन। अब कुनै कुनै लोड गाडी हुन्छ उनीहरूको झन् त्यो साइलेन्सर पुरै तल भुइँतिर नुकेको हुन्छ कि, अनि झन् बढी धुलो उडाएर आमामा यति बिजोग बनाउँछ नि तिनीहरूले, त्यो भुइँमा एउटा धुलोको कण पनि बाँकी नरहने गरी धुलो उडाइरहेको हुन्छन् कि कुनै गाडीहरू त त्यसरी साइलेन्सर भुइँतिर फर्केको हुन्छ उनीहरूको। त्यसपछि अनि तल त्यो खोइ के को फ्यानले गर्दाखेरि पनि एकदम त्यो के भन्छ रेडिएटरको फ्यान हो या के हो होइन, के को कारणले पुरै बिजोग बनाउँछ त्यसले पनि। अब यहाँनिर के भयो, यहाँनिर सानो जाम जस्तो लागिरहेको छ यार। झन् बिहान बिहानै आउँदाखेरि त यस्तो छ, के भएछ यहाँनिर। अब त्यहाँ हेर्नु त्यो अगाडि ठुलो गाडी पऱ्यो होइन, नेक्स्ट लेभलको धुलो उडाइरहेको छ क्या। धुवा धुलो नै हो दाउन्नेको प्रमुख समस्या। के भएर जाम लाग्यो, बाटो साँघुरो भएर जाम लाग्यो रहेछ क्या हो। बल्ल यतिको ग्याप पाइयो। अब हेर्नु धुलो चाहिँ नेक्स्ट लेभलकै खानुपर्छ क्या। अब खासै कम छ के यो, धेरै पनि होइन, ढलान नभएको एरिया मोस्टली ढलान भएकै छ, तर त्यहीँनिर धुलो यति धेरै नउडेको छ। आमामा, यति बिहानै आउँदा नि खासै काम सुरु भएको चाहिँ देखिँदैन। अब हुँदा यतातिर काम गर्नुपर्ने पनि केही छ जस्तो पनि छैन यार यो ठाउँमा चाहिँ। यो माटो जुन यसरी राखिदिएको छ बिचमा, यसले लास्टै धुलो उडाएको छ। अब पिच भए पनि होइन, यसलाई चाहिँ यस्तो माटो नराखिदिएर अरू केही राखेको भए हुन्थ्यो, ढुङ्गा राखेको हुन्थ्यो या कुनै ब्यारिकेड बनाएर राखिदिएको भए हुन्थ्यो। तर ढलान बाटोमा हिँड्दाखेरि पनि पुरै त्यो धुलोमा हिँड्नेवाला अनुभूति हुन्छ क्या। यहाँनिर अलिकति बन्न बाँकी छ। अब 7-8 वर्षसम्ममा पनि यो बाटो कम्प्लिट सकिने हो कि होइन। अब न्युज त अस्ति रुटिन अफ नेपाल बन्दले भने अनुसारले साउनसम्ममा पुरै कम्प्लिट हुने भन्ने चाहिँ आएको हो होइन। मैले अघिल्लो भिडियोमा पनि राखेको थिएँ, तर खोइ तपाईँहरूलाई के लाग्छ साथीहरू, बन्ला त साउनसम्म रुटिन अफ नेपाल बन्दमा भएको पोस्ट अनुसारले? र त्यो साउन भनेको चाहिँ यो बाटोको अन्तिम म्याद पनि हो क्या। अब त्यसपछि फेरि म्याद थपिन्छ या के हुन्छ don't know. अब त्यो बाहेक अरू उपाय पनि छैन। अब म्याद थप्ला नि सायद, नथपिकन त फेरि अब त्यस्तै हो, चाइनिज कन्स्ट्रक्सन हो, चाइनालाई पनि रिझाउनै पर्यो। अब बन्ने सरकार कसको सरकार बन्ने हो साउनसम्ममा र त्यसले कसरी लिन्छ। अब हेरौँ, समयमा बाटो बनेन भने बालेनले अस्ति सुदूरपश्चिममा भने चाहिँ रुखमा बाँधेर तल आउने भन्ने त्यो के चाइनिज कन्स्ट्रक्सनमा त्यसले रुखमा बाँधेर तल आउनु सक्ला होइन? अभिव्यक्ति दिन चाहिँ सजिलो हुन्छ, तर गरी पुर्याउन चाहिँ बहुत गाह्रो हुन्छ। जनताले जे सुन्न चाहन्छन्, फ्रस्ट्रेसन छन् सबैजना होइन पुरानो पार्टीसँग। अब नयाँ पार्टीबाट चाहिँ एकदम त्यो लेभलको आयो भने चाहिँ उनीहरू तर पाली के भन्छ तर ताली चाहिँ पड्काउँछन्, सुन्न रमाइलो पनि लाग्छ हामीलाई, अँ यसले चाहिँ गर्छ जस्तो लाग्छ भन्नुहुन्छ होइन। हिजो 64मा प्रचण्डको भाषण सुन्दाखेरि पनि त्यस्तै लाग्थ्यो। मैले फर्स्ट टाइम भोट हाल्दै गर्दाखेरि नि नयाँलाई हेरौँ भनेर हाले हो। र अहिले अब धेरैजसो कन्स्ट्रक्सन, ठुलो कन्स्ट्रक्सन चाहिँ विदेशी कम्पनीहरूले गरिरहेको छ नेपालमा। अब उनीहरूलाई चाहिँ यिनीहरूले टाइममा भएन भनेर रुखमा बाँध्न पनि पछि पर्छन् कि पर्दैनन् भन्ने कुरा समयले बताउला। साथीहरू, चुनाव भन्ने कुरा आउँछ जान्छ, तपाईँ हामी नेपाली हो। 21 गतेपछि 22 गते पनि आउँछ फागुनको। सो हामीलाई भोलि एक अरू साथीहरू नै चाहिन्छ, छिमेकीहरू चाहिन्छ। सो कसैसँग पनि आफ्नो वातावरण, आफ्नो सम्बन्ध होइन, सौहार्दपूर्ण नै रहिरहने तरिकाले प्रस्तुत हुनु होला। किनकि आज यो त्यो भनौँ, भोलिको दिनमा हिजोको उदाहरण हेर्नुहोस् होइन, ठुल्ठुला पार्टीका नेताहरू माथि मिल्छन्, तल चाहिँ राजनीतिले गर्दा झगडा परेको बढा बढाइ हुन्छ होइन। भोलिको दिनमा त्यो अवस्था नआओस्, टाउको नेता मिल्ने, तल कार्यकर्ता चाहिँ सधैँ अहिलेदेखि चुनाव लडेको अनि सधैँ लडाइँ लडाइँ गर्नु पनि हुँदैन। सबै चाहिन्छ, कति बेला को चाहिन्छ भन्ने कुरा समयले बताउने हो। त्यसैले कसैसँग पनि दुश्मनी नबढाउँ। दाउन्ने बजारतिर चाहिँ अब यो साइड पुरा अन्तिम चरण जस्तो आइसकेको छ। अब यो कहिले खोल्छ कुन्ने होइन, मेरो राइट साइडतिर यो खोलिसकेपछि चाहिँ बल्ल अलिकति राम्रो बाटो हिँड्न पाइन्छ। अहिले चाहिँ मैले हप्ताको एउटा भिडियो भए पनि हाल्ने कोसिस चाहिँ गरिराखेको छु र त्यही अनुसारले तपाईँहरूलाई भिडियोहरू पनि देखाइरहेको छु। समय मिलेसम्म तपाईँहरूले पनि हेर्नुहोला। यहाँनिर यति ढलान भएको छ होइन, 100 मिटर जस्तो। त्यसपछि यता अगाडि बाँकी हुने क्रममा छ। अब यतिमा धुलो यो लेभलको उठ्छ क्या, हेर्नु न। यहाँनिर खत्तम पनि छ क्या बाटो, बिजोगै छ भने यस्तो छ। यहाँनिर जोतेर भए पनि समाइदिनु पर्ने हो कि, कसलाई भन्नुपर्ने रहेछ कुन्नि यार, यस्तो बिजोग हुन्छ यहाँनिर आउँदाखेरि। यसले पनि बाटो छोड्ने कि नै। र मैले अस्तिको भिडियोमा भनेको थिएँ कि यो बिचमा ग्याप चाहिँ किन छोड्या होला यस कम्प्लिट नगरेर भन्ने छ। र केही साथीहरूले चाहिँ यसको उत्तर दिनुभएको थियो होइन, र चित्त पनि बुझ्यो हो जस्तो पनि लाग्यो, किनकि कन्टिन्यू गर्दाखेरि यसमा अलिकति हिट उत्पन्न हुन्छ होइन। सो नतातोस् र यसमा हावा सर्कुलेसन होस् भन्नको लागि यो गरिएको भनेर यसरी गरिन्छ भन्ने कुराहरू गर्नुभयो र हो जस्तो पनि लाग्यो। यसो सोच्दाखेरि साइन्टिफिक तरिकाले धेरै हिट भयो भने त अलिक गाह्रो हुन्छ भनेर हावा पस्यो भित्रतिरसम्म भने पनि छिटो सुक्छ होइन, मजबुत हुन्छ। र अर्को फ्रेमहरू पनि कम लाग्ने भयो होइन। यो मेरो दाहिने साइडतिरको चाहिँ भर्खर एक हप्ता 10 दिन कति भयो होइन, यो चाहिँ यो ढलान भएको। मेरो अघिल्लो भिडियोमा जाँदाखेरि ढलान हुँदै हुँदै गरेको मैले देखाइरहेको थिएँ, धेरै समय भएको छैन। र अब एक महिनापछि सायद यतातिरबाट पनि खोल्छ होला बाटो। मस्त बाह्रमा घाम तापेर बसिरहेको नि त साथीहरू यार, बिहान बिहानै त्यही हो कि नेपालीको बानी। अब कतिखेर यिनीहरूको ड्युटी सुरु होला, 7 बजेतिर या 8 बजेतिर ड्युटी सुरु भयो होला होइन, 6 बजे त राति नै हुन्छ। अनि अहिले यिनीहरूलाई थकाइ लगाएर रेस्ट गर्नु परिहाल्यो कि। अहिले यहाँ उसको साहु हुन्थ्यो भने अथवा कोही सुपरभाइजर हुन्थ्यो भने उसले यस्तो मजाले पेलाएर काम गर्थ्यो होइन, मस्त घाम तापेर बसिरहन् पावर काटेर। अनि हामी चाहिँ ठेकदारलाई सराप्छौँ, अन्त उसको सुपरभिजन नपुग्या हो होइन, अलिकति कामदारले पनि नगरिदिएर हो। यहाँनिर त पुरै भद्र गोलै छ यार, केही जात गरे बाटो बनाउनलाई, यो माथि वाल उठाउने बाहेक।
यता तलतिर पनि वाल चाहिँ बनाइरहेको छ। यहाँ बल्ल पानी राखेको छ क्या, किनकि अलिअलि मान्छेहरू यहाँ काम गरिरहेको भएर हो कि के हो कुन्नि, यत्तिको चिसो चाहिँ छ। न्युजमा पनि आएको थियो कि पानी धेरै राखेर चिप्लो भयो दाउन्नेको बाटोमा भन्ने कुरा आएको थियो, मैले देखेको थिएँ एउटा न्युजमा। अहिलेकै हालसालकै न्युज हो होइन। पानी हाल्यो भने पनि यसरी हालिदिन्छ कि पुरै खेतै रोप्नको लागि बोरिङ चलाए जसरी गरिदिन्छ कि, अनि पुरै यिनीहरूलाई पनि छेउ लाग्छ, ए एकैचोटि भिजाइदियो आनन्दै भन्छ नि, अनि एकछिन गाडी रोकिन्छ हो भन्ने होला कि, मतलबै छैन। ठिक्क चाहिने जति मात्रै राखे पो हुन्छ धुलो मार्ने हिसाबले। गाडी नै लडेर मान्छे मर्ने हिसाबले खनाइदिन्छ यार, बाइकै लड्छ कतिचोटि। यतातिर चाहिँ अब बल्ल भाइब्रेटर लाएर माटो दबाउने काम बल्ल गर्दैछ। अझै विश्वकर्मा मन्दिर पनि आइपुगेको छैन म। अहिले चुनाव आएपछि झन् अलिकति अन्त चाहिँ काम फास्ट हुन्छ होइन, तर यहाँ त झन् स्लो पो भइरहेको छ। अस्ति जाँदा पनि अब म बेलुकातिर हिँडेको थिएँ, खासै धेरै काम भएको देखिएको थिएन होइन। अहिले बिहानमा अब ठिकै हो, 8-9 बजीतिरको समयमा हिँड्दाखेरि पनि खासै छैनन् मान्छेहरू, कहीँ कहीँ मात्रै अलिअलि मात्रै काम भइरहेछ। यो पाराले त साउनमा त पुरै कम्प्लिट हुन त त्यस्तै हो, अब साउनमा त होला, तर कहिलेको साउनमा हुने हो। अब जति गर्ने हो यिनीहरूले चैत, अब फागुन सकिने लागिसक्यो, चैत वैशाख जेठको 15-20 सम्ममा गरिसके मात्रै हो, 2-2.5 महिना। त्यसपछि त अलिअलि पानी पनि पर्न थाल्ला। पानी परेपछि त उही हो अनि जयरामजीको बाटो त बनाइ बनाइ हो। र झाडुले बढारेर बस्यो भने यार ब्लोर नहानेर सरर ब्लोर हान्यो भने कति छिटो हुन्थ्यो। अब झाडुले खुस्रु खुस्रु बढार्दै बसिरह, सब झाडु टार्ने बाहेक केही काम भएन यार। यहाँनिर उता साइड पनि कम्प्लिट भइसकेको छ, तर पुरै माटोको पहाड लाएर राखिदिएको छ। अब यो अलिकति हावा चल्यो यो माटो आउने यहीँ हो, पानी पऱ्यो यो माटो बग्ने पनि यहीँ हो होइन। अनि पुरा धुलाम्मै हुन्छ। अहिले त गाडी छैन अगाडि, त्यही भएर आनन्दले हिँडिरहेको छु म। धेरै रेस पनि गरेको छैन, अरू गाडीको पछि नपर्ने हिसाबले नै हिँडिरहेको छु। बल्ल विश्वकर्मा मन्दिर आइपुग्यो। बाबा विश्वकर्माले सबैको यात्रा सफल पारुन्, सवारीले दुःख नदियोस् कसैलाई पनि बाटोमा। यहाँनिर त पुरै चिप्लो पो रहेछ यार। मैले अघि भनेको थिएँ त्यही पानी यस्तो हालिदिन्छ होइन, पुरै चिप्लिहाल्छ कि। अब यस्तोमा ट्रकहरू ओभरटेक गर्नु खोजिदिन्छ। यहाँनिर बल्ल यो लेभलको ढलान अब हुँदैछ। अझै यो सक्न त यो महिना पुरै लाग्छ यति सक्नलाई पनि। यस्तो छ पाराई। बल्ल बल्ल आइयो यार यहाँसम्म चिप्लिँदै, लास्टै चिप्लो डरलाग्दो भएछ क्या। त्यहाँनिर पानी पनि टन्न हालिदिएको छ होइन। यिनीहरूले चाहिँ अब जहाँनिर काम गरिरहेको हुन्छ त्यहाँनिर चाहिँ पानी मस्तले हालिदिन्छ कि एकछिन धुलो नउडोस् भनेर। भले बाटो बन्द होस् जेसुकै होस् बालै भएन क्या होइन, आफूलाई धुलो नउडे पुग्यो। अझ एउटा दुइटा बाइकवाला स्कुटरवाला त्यहाँ लड्यो भने त झन् यिनीहरूलाई रमाइलो पनि हुन्छ हेर्नलाई होइन, मुड एउटा के भन्छ इन्टरटेनमेन्ट भइहाल्छ। धेरै जसो चाहिँ ढलान भइसकेको छ र खुल्न बाँकी छ ढलान भएको एरियाहरू। र अनि अर्को के छ भने जति पनि ढलान हुन बाँकी छ नि त्यो धेरै छैन, अब 5-6 किलोमिटर मात्रै छ I think है। र अब त्यही 5-6 किलोमिटरमा धुलो यस्तो उड्छ होइन, तपाईँहरूले देखि नै हाल्नुभयो म कति ग्याप गरेर हिँडिरहेको छु, नत्र भने म यति सुस्तरी नहिँडे पनि हुन्थ्यो। अगाडि गयो भने पुरै धुलो खानुपर्छ भनेर पछि पछि हिँडिरहेको छु एकदम ग्याप गरेर। तर धुलोले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ लास्ट दुःख पाउन सक्नुहुन्छ। त्यसैले एकदम मास्क अनिवार्य रूपमा चाहिँ लगाउने गरौँ। आफ्नो स्वास्थ्य नै सबैभन्दा ठुलो सम्पत्ति हो होइन। अब गाडी घोडा त धोएर पनि सफा भइहाल्छ, तर मान्छे चाहिँ धोएर मात्रै पनि जाँदैन, अलिकति सेफली पनि हिँड्नु होला। धुलो उडेर नदेखिने गरी अन्दाजमा हाल्दाखेरि अगाडिबाट गाडी आएको पनि देखिँदैन। आज चाहिँ सुरुवातमै नराम्ररी धुलोमा फसेँ म चाहिँ। र यतातिर अब मस्तले बाटो बनेको छ। ल यो लगभग लगभग कोही ज्यामिरेसम्मै बनिसकेको छ होइन। अब यो मैले तपाईँहरूलाई धेरैचोटि धेरै भिडियोहरूमा मैले भनिसकेको कुरा हो, त्यसैले यतातिर मैले खासै धेरै डिस्क्राइब चाहिँ म गर्दिनँ। र अब दुम्कासतिर जाँदै गर्दाखेरि अब यो अलिकति एरिया बाँकी छ ढलान हुनको लागि। र यहाँ मेरो ज्योतिहरू यतिको चाहिँ बनाएको छ। यतातिर पानी टन्नै हालिदिएको छ, अलिकति सम्हालिएर चाहिँ हिँड्नै पर्छ। र साथीहरू आज तपाईँहरूलाई कस्तो लाग्यो यो मेरो भिडियो होइन, तपाईँहरूलाई यो दाउन्नेको अपडेट के कस्तो लाग्यो, आफ्नो अमूल्य सुझाव सल्लाह कमेन्टमा लेख्न नबिर्सिनु होला। भिडियो मन पऱ्यो भने लाइक गर्नु होला र सब्सक्राइब गर्नु भएको छैन भने पुनः एकपल्ट सब्सक्राइब गर्नु अनुरोध गरेँ। छिट्टै 2500 सब्सक्राइब पुऱ्याइदिनुहोस्, तपाईँहरूको साथ माया जरुरी छ। यति भन्दै आज तपाईँहरू माझबाट म छुट्टिन चाहेँ। फेरि भेटौँला नयाँ भ्लगमा, त्यतिन्जेलसम्मको लागि टाटा बाई।